सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ सुन्दर समयको निम्ति। आज हामी तपाईँको चरणमा आइकन प्रार्थना गर्छौँ। बिहानीमा वचनले हामीलाई उत्साहित गराउनुहोस्, हामीसँग बात गर्नुहोस्। प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी मत्तीको 24 अध्यायको हामी 38 र 39 लाई हामी पढ्नेछौँ। मत्तीको 24 अध्यायको 38 र 39। किनकि जसरी जल प्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए। 39मा, अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। आमेन। अनि यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले अन्तिम दिनका समयहरूमा मानिसहरूको अवस्था कस्तो हुनेछ भनेर एउटा पुरानो करारबाट उहाँले बताउनु भएको कुरा हामी पाउँछौँ। नुहाको जल प्रलय हुँदाखेरिको घटनालाई यहाँ बताएको कुरा हामी पाउँदछौँ। यहाँ विशेष गरेर के पाएको छौँ भन्दाखेरि जल प्रलय तिनवटा कुरा हामी यहाँ पाउँदछौँ। जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै नबगाई लगेसम्म तिनीहरूले थाहा पाएनन्। त्यो जल प्रलयले अनि उनीहरूलाई स्वात्तै नबगाएसम्म उनीहरूले केही पनि कुरा थाहा पाएनन्, होइन। त्यहाँ धेरै बुद्धिजीवी मानिसहरू थिए, धेरै धनाढ्य मानिसहरू थिए, कोही गरिब मानिसहरू थिए, कोही बुढापाकाहरू थिए, अनि उनीहरूले त्यो चालै पाएनन् है। त्यो कुरालाई हामी बुझ्न सक्छौँ। अनि दोस्रो कुरा चाहिँ जलप्रलय हुनु अगाडि नुहाको जहाज बन्नुभन्दा अगाडि चाहिँ त्यहाँका मानिसहरू चाहिँ खाइरहेका थिए, पिइरहेका थिए र विवाह गरिरहेका थिए। यसको अर्थ जब जलप्रलय हुन्छ भन्दाखेरि जब नुहाले त्यहाँका मानिसहरूलाई भनिरहेका थिए अब जलप्रलय हुनेछ र पृथ्वी पानीले नष्ट हुनेछ, येशू ख्रीष्टलाई परमेश्वरलाई विश्वास गर्नुहोस्, आउनुहोस्, जहाजभित्र आउनुहोस् भन्दाखेरि उनीहरू चाहिँ व्यस्त थिए, उनीहरू बिजी थिए। अनि कतिपय मानिसहरू आज पनि होइन, मान्छेहरू व्यस्त हुन्छन् र उद्धार र मुक्तिलाई, परमेश्वरको अनुग्रहलाई, परमेश्वरको दयालाई अनि सुसमाचारलाई उनीहरूले सुन्न चाहँदैनन्। उनीहरू व्यस्त छन्। आज पनि हामी संसारमा हेर्छौँ भने मानिसहरू खाइरहेका छन्, पिइरहेका छन् र विवाहबारी गरिरहेका छन्, भविष्य बनाउनतिर लागिरहेका छन् र उनीहरूलाई उद्धार र मुक्ति प्रभु येशू ख्रीष्टको बारेमा सुन्न बुझ्नलाई समय छैन है। अनि दोस्रो कुरा चाहिँ हामी यो कुरा पाउँछौँ, मानिस आज के छ, व्यस्त छ, सबैजना बिजी छन् होइन, खाने कुरामा, पिउने कुरामा, भविष्य बनाउने कुरामा अनि विवाहबारी गर्ने कुरामा। जुन समयमा अनि जलप्रलय हुँदाखेरि पनि नुहाको समयमा पनि यो कुरा भएको थियो है, र उनीहरू चाहिँ बिजी थिए। आज कतिपय समयमा मानिसहरू धेरै व्यस्त हुन्छन् है, त्यही भएर हामी पनि धेरै व्यस्त हुन आवश्यक छैन। हामीले परमेश्वरलाई समय निकाल्न सक्नुपर्दछ। अनि तेस्रो कुरा, जतिजना जहाजमा थिए उनीहरू सुरक्षित छन् है। नुहा र नुहाको परिवार र नुहाको जहाजभित्र भएका पशु पक्षीहरू उनीहरू चाहिँ के छ, सुरक्षित छन्। एउटा कुरा हामी के बुझ्न सक्छौँ यी दिनहरूमा, जतिजना हामी येशू ख्रीष्टमा छौँ हामी सुरक्षित छौँ अनि प्रभुले हामीलाई सुरक्षा राख्नुभएको छ है। अनि यी कुरालाई हामी बुझ्न सक्छौँ। हामी बढी संसारको कुराहरूमा व्यस्त नहौँ, तर परमेश्वरको वचनमा हामी लागिरहौँ होइन। अनि परमेश्वरको आगमनको प्रतीक्षा हामी गरौँ र एउटा विश्वासको दौडलाई हामी पुरा गरौँ। अनि अन्तिम दिनमा यी सबै कुराहरू हुनेछ। र आज हामी संसारमा हेर्छौँ भने यही कुराहरू भइरहेको छैन। धेरै मानिसहरू अनि जवानहरू होइन देश विदेश पलायन भएका छन्। यहीँ नेपालमा भएका मानिसहरू पनि कतिजना आफ्नो काम व्यस्ततामा बिजी छन् होइन। सबैलाई एउटा संसारको दौड दौड्न मनपर्छ, तर हामी यो विचार गरौँ कि परमेश्वरको दिन समय नजिक आएको छ र हामी प्रभुमा बनिराखौँ। प्रभुले दिनुभएको जिम्मेवारीलाई हामी पुरा गरौँ। जसरी परमेश्वरले नोआलाई डुङ्गा बनाउने जिम्मेवारी दिनुभएको थियो, परमेश्वरको राज्य बनाउनु, परमेश्वरको राज्य विस्तारको निम्ति जिम्मा दिनुभएको थियो।
त्यसरी नै हामी पनि परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारी, सुसमाचार प्रचार गर्ने जिम्मेवारी, मानिसहरूलाई प्रभुको बारेमा सिकाउने जिम्मेवारीमा हामी बनिराख्न सकौँ। आमेन। र हामी संसारको व्यस्तताबाट अलग भएर परमेश्वरमा हामी सोचिराख्न सकौँ, परमेश्वरको वचनमा हामी भन्न सकौँ। एकअर्कालाई उत्साह दिउँ, निर्माण हौँ, प्रेम गरौँ, क्षमा गरौँ, कृपा गरौँ र प्रभुले राखिदिनु भएको इनाममा हामी बढ्दै जान सकौँ। बिहानीमा परमेश्वर हामी सबैलाई आशिष दिनुभएको सबैलाई जय मसीह।